हरिमाया श्रेष्ठ रिया हो।
तपाईँले यहाँ चाहिँ के के तरकारी खेती गर्नुभएको छ?
मैले चाहिँ तरकारी सबै थरीकै किन्न नपर्ने, अब किसानी भएर अरूसँग तरकारी किन्नु पऱ्यो भने किसानी भएको महत्त्वै भएन नि होइन।
हजुर।
अनि म प्रायः सबै थरी तरकारीहरू चाहिँ लाउँछु।
अनि बेच्नु पनि हुन्छ?
बेच्नु पनि बेच्छु।
कतिको बेच्नुहुन्छ वर्षको?
बेच्न त जस अब जति आउँछ त्यति त हो नि। अब म चाहिँ एक दिन चाहिँ लान्छु, अब त अनि यो अरू दिन हुन्छ नि, अरू दिन चाहिँ व्यापारीले जति पैसा दिन्छ त्यतिमै चित्त बुझाउने हो।
एक दिन कहाँ लानुहुन्छ?
एक दिन चाहिँ हाट बजारमा बनेपामा लान्छु।
हाट बजार खोलेर तपाईँलाई के के फाइदा भएछ?
हाट बजार खुलेर त धेरै फाइदा भएछ नि। अब त्यो अब हाट बजारमा लगेपछि डबलको नि बढी नै पैसा आउँछ। अब यहाँ भएपछि अब त्यस्तो भाउ आउँदैन कि, अब व्यापारीले जति भन्यो त्यतिमै दिने हो, त्यस्तो छ कि।
मुख्य रूपमा के के उत्पादन गर्नुहुन्छ तपाईँ यहाँ?
म प्राय अब ब्रोकाउली हुन्छ, काउली हुन्छ, मुलाहरू, फर्सीहरू, काँक्रोहरू, टमाटरहरू, सिमी, बोडी, खोर्सानीहरू, अब करेलाहरू पनि छ। यो आफूले खानलाई करेला पनि लगाइरहेको छु, अनि उता पनि लाउने त्यो लसुनहरू सबै थरी हुन्छ। प्रायः म लसुन पनि धेरैचोटि अब एकचोटि अब उखल्ने अनि फेरि रोप्ने, फेरि उखल्ने, फेरि रोप्ने, त्यसरी रोप्छु राख्छु। जे होस् अब तरकारी चाहिँ धेरै थरी हुन्छ, रोप्नु चाहिँ रोपिरहेको छु।
कति क्षेत्रफलमा रोप्नु भएको छ तपाईँले अहिले?
अब आलु, मुला, काउली सबै हुन्छ नि त। आलु पनि चाहियो, धान पनि चाहियो, सबै गर्दाखेरि 6, 9, 10 रोपनी अलिक बढी होला।
आफ्नै हो कि भाडामा?
भाडामा पनि छ, आफ्नो पनि छ।
तपाईँलाई चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारले चाहिँ कृषि क्षेत्रमा थप अझ गर्नको लागि चाहिँ के के सहयोग गर्दै आइरहेको छ? तपाईँको अपेक्षा चाहिँ के छ?
मलाई त त्यो हाट बजार त्यो बेच्नलाई हाट बजार दिएको पनि एकदम खुसी छ मलाई। अरू त केही पनि चाहिँदैन, त्यति हो मलाई, त्यही भए पुग्छ। किनभने अब आफूलाई मल्चिङ गर्नको लागि चाहिँ अब त्यो यसो सहयोग चाहिँ मलाई त्यस्तो बिना चासो लाग्दैन।
जस्तो तपाईँलाई मल्चिङ गर्नलाई चाहियो।
किनभने अब कति सहयोग छ त्यो गर्दाखेरि, त्यो प्रोसेस गर्नुभन्दा बरु आफूले दुःख गर्ने जस्तो हुन्छ त्यस्तै हो, त्यही मलाई राम्रो लाग्छ।
कृषि क्षेत्रमा स्थानीय तहले अझै के गरिदिए जस्तो होस् जस्तो लाग्छ तपाईँलाई चाहिँ?
कृषि क्षेत्रमा चाहिँ अब यस्तो के, अब हामीले लाउँछौँ नि, जुन लाउँछौँ नि होइन, जुन तरकारीहरू लाउँछ नि, त्यो लाउँदाखेरि अब एउटा जस अब सिकाउने व्यक्ति हुन्छ नि जेटिओ, त्यो चाहिँ एउटा भइदियो भने चाहिँ अब जुन सब्जीहरू लाइन्छ नि, यो सब्जी यो ठाउँमा लाउने, अर्को सब्जी यो ठाउँमा लाउने भने त्यो एउटा सेड्युल बनाउने त्यस्तो ऊ भयो भने चाहिँ राम्रो हुन्थ्यो।
तपाईँले भन्नुभयो हाट बजार राख्नुभयो। हजुर हजुर हजुर
किनभने अब काउली लाउने लायो, काउली काउली भयो होइन, अब आलु लाउनेले आलु आलु, अनि त्यसपछि अब मुला लायो भने मुलै मुला, अनि के भाउ आउँछ त आउँदैन नि।
हजुर।
त्यो यस्तो भयो भने चाहिँ राम्रो हुन्थ्यो कि। अब बालीको त्यो बाली पात्रो भयो भने चाहिँ बाली पात्रो अनुसार अरूले पनि लगाइदियो भने भाउ आउँथ्यो कि जस्तो लाग्छ। त्यही भाउ नआएर पिरो हो मलाई त।
तपाईँ एक दिन हाट बजारमा जानुहुन्छ भन्नुभयो, एक दिनमा चाहिँ कतिको व्यापार हुँदो रहेछ हाट बजारमा गएर?
एक दिनमा अब आफ्नो भाउमा बेच्ने हो, जस राम्रै हुन्छ।
हजुर।
आफूले लगेको सब्जी चाहिँ म सबै सकेर आउँछु, त्यही हो, पर्दैन, अहिलेसम्म परेको छैन।
फिर्ता ल्याउनु पर्दैन लगेको। हस्, धन्यवाद।
नमस्ते।